तपाईँलाई नेपालको भन्सार एजेन्ट हुन मन लाग्यो, त्यसको लागि तपाईँले केही प्रक्रियाहरू छन्, केही प्रक्रियाहरू तपाईँले पुरा गरेर चाहिँ तपाईँ नेपालको भन्सार एजेन्ट बन्न सक्नुहुन्छ। अनि आफू एजेन्ट भएपछि मजाले इन्डियाबाट, चाइनाबाट मजाले सामानहरू इम्पोर्ट गर्न सक्नुहुन्छ। त्यो भइसकेपछि तपाईँलाई एकदम सजिलो हो, मजाले व्यापारीहरूसँग लिङ्कअप गरेर दर्रो पैसा कमाउन सक्नुहुन्छ तपाईँहरूले। अथवा आफ्नो बिजनेस गर्दै हुनुहुन्छ, जस्तै मैले बिजनेस गरिरहेको छु, अब मैले अब भन्सार एजेन्ट भयो भने मलाई फाइदा भयो, सामान आफै ल्याउँछु, आफै बेच्छु, आफै कमिसन खान्छु होइन, चिनजान राम्रो हुन्छ, लिङ्कअप राम्रो हुन्छ, बाहिरको मान्छेहरूसँग पनि धेरै फाइदा हुन्छ। अब कोही मान्छेहरूले माल ल्याइदियो भने उसमै माल ल्याइदिन्छु, त्यहाँ पनि कमिसन आयो। अथवा भन्सारमा कोही मान्छे बाहिर भन्सार फसिया छ, लिलामी हुन लागेको छ, त्यो सामान किनेर अर्कोलाई बेच्यो, दुनियाँलाई पैसा कमाउने धेरै मेथडहरू छन्। दुःख हुन्छ नि होइन। भन्सार एजेन्टलाई भनिन्छ, जस्तै अब कोही मान्छे आफ्नो साथीभाइ अथवा दाजु अथवा कोही मान्छेलाई भेटिन्छ, भन्सारमा चिनजान गरिन्छ, तिनीहरू त्यहाँको एजेन्ट हुन्छ। अब माल आफूले ल्याउनु पर्ने हुन्छ इन्डियाबाट, माल ल्याउनु पऱ्यो भने तिनीहरूसँग सम्पर्क गर्नै पऱ्यो। गर्दाखेरि घरि ट्रान्सपोर्ट चार्जबाट पैसा खाइदिने, घरि अब सामानलाई कम्ती देखाइदिने, यता बिलिङमा धेरै देखाइदिने, अनि उता भन्सारको हाकिमसँग मिल्ने, अनि बिचको अब कमिसन टन्ने खाने। त्यसरी एजेन्टहरूले धेरै ठगिरहेको हुन्छ क्या। कति जहिले त्यो भन्सारको एजेन्टलाई भन्नु, दाइ सामान ल्याइदिनु, सामान ल्याइदिनु भनेर कति पर्खिनु, तिनीहरूलाई कति पैसा नाफा खान्छ, दुःख हुन्छ नि होइन। भन्सार एजेन्टलाई भनिन्छ, जस्तै अब कोही मान्छे आफ्नो साथीभाइ अथवा दाजु अथवा कोही मान्छेलाई भेटिन्छ, भन्सारमा चिनजान गरिन्छ, तिनीहरू त्यहाँको एजेन्ट हुन्छ। अब माल आफूले ल्याउनु पर्ने हुन्छ इन्डियाबाट, माल ल्याउनु पऱ्यो भने तिनीहरूसँग सम्पर्क गर्नै पऱ्यो। गर्दाखेरि घरि ट्रान्सपोर्ट चार्जबाट पैसा खाइदिने, घरि अब सामानलाई कम्ती देखाइदिने, यता बिलिङमा धेरै देखाइदिने, अनि उता भन्सारको हाकिमसँग मिल्ने, अनि बिचको अब कमिसन टन्ने खाने। त्यसरी एजेन्टहरूले धेरै ठगिरहेको हुन्छ क्या। नेपालमा मलाई पनि अस्ति त्यस्तै भयो होइन, हुन्छ, त्यो सबैलाई हुन्छ। अब रिस उठेपछि अब मैले चाहिँ के सोचेँ भन्दाखेरि अब भन्सार एजेन्टै बनिदिउँ जस्तो लाग्यो मलाई एक प्रकारले। किनभने भन्सार एजेन्ट बन्नु त खासै प्रक्रिया केही पनि छैन, एउटा सामान्य एक्जाम हुन्छ, एक्जाम पास गरियो भने तपाईँको मजाले भन्सार एजेन्ट बनेर होइन, एक्जाम कोड अथवा तपाईँको सबै ब्याङ्क ग्यारेन्टीहरू देखाएपछि तपाईँ एउटा मजाले भन्सार एजेन्ट हुनुहुन्छ। तपाईँलाई अनि भन्सार एजेन्ट हुनुभयो भने तपाईँलाई फाइदा भनेको चाहिँ धेरै छ। तपाईँले अब कोही अब आफ्नो एरियाको ठुल्ठुलो व्यापारी, ठुल्ठुलो नसानो सानो व्यापारी जो नयाँ नयाँ स्टोरहरू खोलेको छ, नयाँ नयाँ कपडाको दोकान भयो, जुत्ताको दोकान भयो, कुनै कुराको दोकान त उसले खोल्छ नि त हो। त्यो खोल्दाखेरि अब उसलाई मजाले लु दाइ मैले दोकान खोलेको छु, दाइ लु म इम्पोर्टर काम गरिरहेको छु, म भन्सारको एजेन्ट भइसकेको छु होइन, सामानहरू ल्याइदिने केही पऱ्यो भने मलाई सम्झिनुहोस्, हजुरलाई छुट्टै मिलाएर गरिदिन्छु, हजुरलाई म स्पेसल रेट दिन्छु भनेर भन्यो भने तिनीहरूले पनि हामीसँग सम्पर्क गर्छ। तिनीहरूले पनि आफ्नो मजाले लिङ्कअप बनायो भने हामीले धेरैवटा क्लाइन्ट हामीले भेट्यौँ भने एकदम फाइदा हुन्छ। र यो भिडियोमा चाहिँ हामी नेपालमा भन्सार एजेन्ट कसरी बन्ने, प्रक्रिया के के छन् र के के फाइदा छन् भन्सार एजेन्ट बनिसकेपछि, त्यो कुरामा हजुरलाई म अलिकति खुलेर बताउन गइरहेको छु होइन, भन्न गइरहेको छु। ल अब धेरै यसरी पयात कुरा नगरिकन हामी भिडियोतर्फ जाउँ है त। मैले हजुरलाई यो अलिकति हेरेरै भन्नुपर्ने हुन्छ, अब ठ्याक्कै मलाई पनि यो विषयमा चाहिँ मैले ज्ञान लिएरै भने तपाईँहरूलाई त्यस्तो खासै रट्टा जसमा हजुर ठ्याक्कै बुझाइदिन्छु। अथवा भन्सार एजेन्ट बन्नको लागि तपाईँलाई चाहिँ सुरुमा तपाईँ एउटा नेपाली नागरिक हुनु पऱ्यो, त्यो अब यस्तो ब्ला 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 यस्तो धेरै कुरा गर्दिनँ, नेपाली नागरिक हुनु पऱ्यो, कुनै मुद्दा लागेको हुनु भएन, तपाईँलाई फौजदारी मुद्दा लगाएर तपाईँ दोषी ठहर हुनुभएको भएन। अनि त्यसपछि तपाईँको चाहिँ अब एटलिस्ट 12 तपाईँले पास गर्नु पऱ्यो होइन, +2 12 पास गरे हुनु पऱ्यो, 21 वर्ष नागेको हुनु पऱ्यो, अलिकति 21 वर्ष नागेको हुनु पऱ्यो, र केही अब आफ्नो मुद्दाहरू नलागेको अलिकति आफ्नो रेकर्ड चाहिँ पोर्टफोलियो चाहिँ सफा भएको हुनु पऱ्यो। त्यो हुँदाखेरि तपाईँलाई एकदम फाइदा हुन्छ है। त्यही भएर तपाईँले पहिला आफ्नो एज अनुसार आफ्नो पर्सनालिटी त्यसरी तपाईँको देखिन्छ, वर्ष ननागेको, अलिकति क्रिमिनल रेकर्ड नभएको, फौजदारी मुद्दाबाट दोषी ठहर नभएको सबै कुराहरू तपाईँको सुरुमा हुन्छ। अब दोस्रो चरणमा हामी के कुरा गर्छौँ भन्दाखेरि pass the custom agent examination. भन्सार विभागले छुट्टै एउटा एक्जाम लिन्छ क्या। भन्सार विभागले जो एजेन्टहरू, किनभने मैले चाहेर म एजेन्ट हुने भने अर्को मान्छे चाहेर एजेन्ट हुने भने त धेरै मान्छे एउटा भन्सारमा 100 एजेन्ट हुन्छ नि त, त्यो हो भने भन्सारको के काम, ए के दुनियाँ लफडा हुँदैन त। त्यही भएर भन्सार विभागले एउटा एक्जाम गराउँछ। त्यो एक्जाममा चाहिँ भन्सार विभागले अब सर्टेन प्रकारको अब टेस्टहरू गराउँछ होइन, अब ओरलदेखि लिएर एउटा लोकसेवाको एक्जाम जस्तै लिखित जस्तो अनि मौखिक अन्तर्वार्ता त्यो सबै हुन्छ। त्यहाँ पास गर्यो भनेपछि मात्रै तपाईँको अलिकति अब क्राइटेरिया त्यसपछि के छ, अब के के बुझाउनु पर्ने डकुमेन्ट्सहरू एलिजिबिलिटीको लागि होइन, क्राइटेरिया पुरा गर्नको लागि त्यस भेटेपछि मात्रै तपाईँ एउटा राम्रो भन्सार एजेन्ट बन्न सक्नुहुन्छ है। र तपाईँले भन्सार एजेन्ट भइसकेपछि तपाईँलाई एकदमै धेरै फाइदा हुन्छ। क्लाइन्ट जति तपाईँले ग्र्याब गर्न सक्नुभयो तपाईँले झन् त्योभन्दा राम्रो तरिकाले पैसा कमाउन सक्नुहुन्छ है त। त्यही भएर तपाईँलाई पास कस्टम एक्जामिनेसन तपाईँलाई लिन्छ। अब तपाईँलाई कस्टम एक्जामिनेसनमा तपाईँलाई के के, अब जस्तै तपाईँको ल ठिक छ, तपाईँ भन्सार एजेन्ट हुने भयो, तपाईँलाई नेपालको भन्सार एजेन्ट हुन मन लाग्यो, त्यसको लागि तपाईँले केही प्रक्रियाहरू छन्, केही प्रक्रियाहरू तपाईँले पुरा गरेर चाहिँ तपाईँ नेपालको भन्सार एजेन्ट बन्न सक्नुहुन्छ। अनि आफू एजेन्ट भएपछि मजाले इन्डियाबाट, चाइनाबाट मजाले सामानहरू इम्पोर्ट गर्न सक्नुहुन्छ। त्यो भइसकेपछि तपाईँलाई एकदम सजिलो हो, मजाले व्यापारीहरूसँग लिङ्कअप गरेर दर्रो पैसा कमाउन सक्नुहुन्छ तपाईँहरूले। अथवा आफ्नो बिजनेस गर्दै हुनुहुन्छ, जस्तै मैले बिजनेस गरिरहेको छु, अब मैले अब भन्सार एजेन्ट भयो भने मलाई फाइदा भयो, सामान आफै ल्याउँछु, आफै बेच्छु, आफै कमिसन खान्छु होइन, चिन्जान राम्रो हुन्छ, लिङ्कअप राम्रो हुन्छ, बाहिरको मान्छेहरूसँग पनि धेरै फाइदा हुन्छ। अब कोही मान्छेहरूले माल ल्याइदियो भने उसमै माल ल्याइदिन्छु, त्यहाँ पनि कमिसन आयो। अथवा भन्सारमा कोही मान्छे बाहिर भन्सार फसिया छ, लिलामी हुन लागेको छ, त्यो सामान किनेर अर्कोलाई बेच्यो, दुनियाँलाई पैसा कमाउने धेरै मेथडहरू छन्। तर तपाईँलाई पनि भन्सार एजेन्ट हुन मन लागेको छ भने तपाईँले सर्टेन अलिकति प्रक्रियाहरू हुन्छ, यत्तिकै भन्सार एजेन्ट हुन पाइँदैन। त्यो प्रक्रियाहरू हजुरलाई मैले भनिसकेँ। हजुरलाई नेपाली नागरिक हुनु पर्यो, देखि लिएर तपाईँको 21 वर्ष कटेको हुनु पर्यो, कुनै फौजदारी मुद्दा कसुर नलाइ ठहरिएको हुनु पर्यो है। त्यही कारणले अब त्यो भइसकेपछि तपाईँको एउटा भन्सार विभागले तपाईँको एउटा एक्जाम लिन्छ, एउटा जाँच लिन्छ। त्यो जाँचमा तपाईँलाई के के सोध्छ भने तपाईँलाई नेपालको अलिकति यो भन्सारको सम्बन्धीको रुल्सहरू होइन, नियमहरू, कानुनहरू भन्सार सम्बन्धी के के हो, कसरी करदेखि लिएर सबै कुरा तपाईँले भन्सारको विषयमा सोध्छ। त्यसपछि इम्पोर्ट एक्सपोर्ट गर्न के के चाहिन्छ, दुनियाँ डकुमेन्ट वाइज तपाईँले त्यो रट्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, सबै कुरा तपाईँलाई सोध्छ। त्यसपछि तपाईँको डकुमेन्ट, तपाईँको जस्तै अब बिल अफ लेडिङ भन्छ होइन, अनि सर्टिफिकेट अफ ओरिजिन भन्छ, सबै कुराहरू तपाईँले डकुमेन्टहरू प्रक्रिया पुऱ्याउनु पर्ने हुन्छ। अनि ट्यारिफ होइन, भन्सारको कर र ट्याक्सहरू, ट्याक्स क्यालकुलेसन होइन, ट्याक्सहरू गर्ने सबै कति के हो, ट्याक्सहरू सबै गनेपछि अर्को भनेको इथिक्स एन्ड लिगल रेस्पोन्सिबिलिटिज भनेको तपाईँको जस्तै कसरी कुन वेले तपाईँ माल भित्राउनुहुन्छ, जस्तै अब हुन्छ आफ्नो प्रक्रिया आफ्नो तरिकाको हुन्छ एजेन्टहरूको होइन, सबै कुरा तपाईँलाई निहालेर एउटा भन्सार विभागले तपाईँको एउटा डाटा खोज्छ, एक्जाम लिन्छ। त्यो भइसकेपछि उसले अब सर्टिङ गर्छ, कस्तो खाले मान्छे हो, अब मार्क्स ल्याए अनुसार उसको पर्फर्मेन्स, उसको राइटिङ हेरेर काम हेरेर अनुसार चाहिँ उसले एउटा मजाले बेसिक एकाउन्टिङको नलेज र कम्प्युटरमा अलिकति प्राविधिक 2-3 महिना कति शिक्षा लिएको, कम्प्युटरमा अलिकति ज्ञान भएको मान्छे अलिअलि खोजिरहेको छ अहिले। पहिलेदेखि प्रक्रिया यही छ, तर हल्का कम्प्युटर 3 महिना कोर्स लिएर तालिम लिएर चाहिँ प्राप्त कम्प्युटरमा गरेको भन्ने कुरा खोज्छ है। र यो कुरा तपाईँले 12 पास गरेपछि गर्नु पाउनुहुन्छ है, +2। र अर्को तपाईँको जस्तै ल ठिक छ, तपाईँले जस्तै भन्सारको एजेन्ट हुनुभयो, मतलब तपाईँले भन्सारले दिएको मौखिक तथा लिखित अन्तर्वार्ता तपाईँले गर्नुभयो, मतलब पास गर्नुभयो। अब तपाईँले बुझाउनु पर्ने कागजातहरू के के हुन् त? भन्सारले लिएको एक्जामबाट तपाईँ पास हुनुभयो, अब तपाईँले बुझाउनु पर्ने कागजातहरू के के हुन् भने तपाईँले एउटा सिटिजनसिप सर्टिफिकेट, नागरिकताको प्रतिलिपि, नागरिकताको फोटोकपी, अनि कक्षा 12 को जुन एकाडेमिक सर्टिफिकेट छ होइन, 12 को दिनु पर्यो, 10 को खोज्यो भने 10 को दिनु पर्यो, अनि पुलिस रिपोर्टहरू बुझाउनु पर्यो होइन, नो क्रिमिनल रेकर्ड भएको हुनु पर्यो, तपाईँको राम्रो पोर्टल हुनु पर्यो, अनि पासपोर्ट साइजको फोटो, अनि ब्याङ्क ग्यारेन्टी। तपाईँको ब्याङ्क ग्यारेन्टी भनेको डिओसी होइन, डिस्ट्रिक्ट अफिस कस्टम्सले चाहिँ भन्सारले ब्याङ्क ग्यारेन्टी मेरो विचारमा 3 लाख लागेको छ अहिले, पहिला 7 लाख थियो, अनि व्यापारीले धेरै भयो गर्न सकिएन भनेर घटाएर 3 लाख ल्याएको छ। 3 लाख तपाईँ एउटा ब्याङ्क ग्यारेन्टी राख्नुपर्ने हुन्छ भन्सार विभागमा होइन, एउटा कतै ब्याङ्कमा लगेर चाहिँ यति राख्नुपर्ने हुन्छ, लु यतिको सम्पत्ति छ मेरो, म भाग्दिनँ। अब ग्यारेन्टी के को लागि हुन्छ, त्यही त होइन, त्यही कारणले ब्याङ्क ग्यारेन्टी राख्नुपर्ने हुन्छ। अर्को भनेको application of form for custom clearing agent. अब जस्तो एउटा एप्लिकेसन फर्म तपाईँले भर्नुपर्ने हुन्छ कस्टम क्लियरिङ एजेन्टको लागि, त्यो फर्म भरिसकेपछि मात्रै तपाईँलाई चाहिँ अब एक्जाम पास गरिसकेपछि तपाईँलाई एउटा लाइसेन्स दिने प्रक्रिया सुरु हुन्छ भन्सारबाट। र तपाईँ सोध्नुहोस् न, तपाईँ भन्सारको एजेन्ट हुनुभयो भने तपाईँलाई धेरै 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 फाइदा छ कि तपाईँ आफूले सामान पनि ल्याउने, आफूले बेच्ने, अरूको लागि पनि ल्याइदिने होइन। अब यता सम्बन्धी को को नयाँ मान्छे फसेछ उसको भन्सारले पनि कटाइदिने, तपाईँलाई कमिसन तपाईँलाई कमाउन राम्रो ठाउँ हुन्छ क्या, नयाँ नयाँ क्लाइन्टहरू भेट्ने होइन, तपाईँलाई एकदमै सजिलो हुन्छ भन्सार एजेन्ट तपाईँ हुनुभयो भने। तपाईँको लाइफ मोटामोटी बिजनेस तपाईँको व्यापारीहरूसँग लिङ्क पनि हुन्छ, व्यापारीहरू ठुल्ठुलो व्यापारीसँग लिङ्कअप भइसकेपछि तपाईँको त्यही अनुसार तपाईँले उहाँहरूको सामान लिएर अलिक हल्का सानो बिजनेस गर्न सक्नु नि भयो, मतलब उहाँहरूसँग कोअर्डिनेट गरेर व्यापारीसँग लिङ्क भयो भने धेरै फाइदा हुन्छ। त्यही भएर नेटवर्क राम्रो बनाउनु पर्छ तपाईँको नेटवर्क राम्रो हुन्छ भन्सार, पुलिसहरूसँग राम्रो लिङ्क हुन्छ, किनभने पुलिस त्यही भन्सारकै पुलिस हुन्छ, डिएसपी हुन्छ, सशस्त्रको डिएसपी हुन्छ, भन्सार हाकिमसँग राम्रो कुरा हुन्छ होइन, पुलिसहरूसँग कुरा हुन्छ, त्यो भएर राम्रो हुन्छ, तपाईँको व्यापारीसँग एकदम राम्रो लिङ्कअप हुन्छ है। अनि जब तपाईँले जब एप्रुभ हुनुभयो ल, तपाईँले जस्तै तपाईँले कस्टम एजेन्ट लाइसेन्स पाउनको लागि तपाईँलाई लिगल्ली तपाईँलाई अब कस्टम पोइन्ट्स तपाईँलाई कहाँ जान मन लाग्यो, जस्तै तपाईँलाई ल ठिक छ, तपाईँलाई भन्सार विभागले तपाईँलाई लाइसेन्स दियो, ल ठिक छ, यो फलानु व्यक्ति चाहिँ भन्सार एजेन्ट बन्न योग्यता छ, यसको योग्यता यसले देखियो होइन भनेर भनेपछि त्यसपछि तपाईँलाई अब कहाँ जाने, अब तपाईँको अपरेट लिगल्ली जस्तै तपाईँलाई अब काकरभिट्टा, वीरगन्ज, विराटनगर, भैरवा त कहाँ जान मन छ, अथवा तपाईँलाई भन्सारले कता सेटअप गर्छ, तपाईँले त्यहीँ गएर चाहिँ मजाले एउटा भन्सार एजेन्ट भएर चाहिँ तपाईँले क्लाइन्ट खोज्दै मालहरू पास गर्दै गरेपछि तपाईँलाई एकदमै नेपालमा तपाईँ भन्सार एजेन्ट त्यसरी बन्नुहुन्छ। तर मैले यो भिडियोमा मोटामोटी कुराहरू धेरै धेरै खियाइनँ, मतलब धेरै भित्र डिटेलिङ होइन, सामान्य हजुरलाई म टक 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 समरी छाइदिएको छु होइन, के गर्ने सर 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 भनिदिएको छु। यति नै मलाई ठिक जस्तो लाग्छ, किनभने तपाईँलाई पावर पोइन्टमा पोइन्ट लेखाएर देखाएर भन्दा पनि तपाईँले बुझिहाल्नु मेरो कुरा। नेपाली नागरिक हुनु पऱ्यो, केही मुद्दा लागेको हुनु भएन, 12 पास गरेको हुनु पर्यो होइन। अनि एउटा एक्जाम लिन्छ भन्सारले, आफ्नो कर सम्बन्धी एक्जाम लिन्छ, करहरू अलिकति बुझ्नु पर्यो होइन, कस्ता के भन्सारको अलिअलि इम्पोर्ट एक्सपोर्ट रुलहरू बुझ्नु पर्यो, आयात निर्यातको रुलहरू बुझ्नु पर्यो। सबै कुरा तपाईँले मोटामोटी ओभरअल हल्का टपिक टपिक छुवाएपछि तपाईँले त्यो कुरा बुझिसकेपछि तपाईँलाई एउटा अब लाइसेन्सको लागि तपाईँलाई अब प्रक्रियाहरू हुन्छ। अब नागरिकता प्रतिलिपि, पासपोर्ट साइज फोटो, दुनियाँ ब्याङ्क ग्यारेन्टी होइन, एक्जिम कोडहरू सबैको त्यहीँबाट हुन्छ। एक्जिम कोडदेखि लिएर सबै कुरा यो ब्याङ्क ग्यारेन्टी खोज्ने कारण हो तपाईँको एक्जिम कोडको लागि हो, त्यो कुरा तपाईँले बुझिरहनुहोस्। त्यसपछि पुलिस रेकर्ड, पुलिसहरूबाट केही क्रिमिनल रेकर्ड हुनुभएको भएन, फौजदारी मुद्दामा तपाईँ दोषी ठहर्नु भएन, त्यस्तै धेरै कुराहरू हुन्छ। त्यति भइसक्यो तपाईँलाई अब भन्सारले सेट गरिदिन्छ, तपाईँले काँक्राभिट्टा लाने कि वीरगन्ज लाने कि यता जोगबनी भन्छ इन्डियाको, यता विराटनगर भनौँ कि भैरवा भनौँ कि होइन, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनौँ कि दुनियाँ धेरै ठाउँमा तपाईँलाई सेटअप गर्छ र आफू जान पाइयो। त्यो के छ प्रक्रिया चाहिँ। त्यसपछि तपाईँले मजाले चाहिँ एउटा एजेन्ट भएर चाहिँ मजाले भन्सार बिजनेस, भन्सार जुन एउटा एजेन्टको रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ। मजाले इन्डिपेन्डेन्टली आफूले काम गर्न सकियो होइन, कसैको दबाब परिएन, मजाले आफू तरिकाले काम गरियो, कमिसन कमाइयो होइन, पर सेल्स पर जो व्यापारीसँग लिङ्कअप गरेर ठुल्ठुलो व्यापारीसँग लिङ्कअप भयो भने राम्रो, आफूलाई फाइदा तिनीहरूले झ्याम झ्याम माल ल्याउँछ, आफूले झ्याम झ्याम अलिअलि खाना पाइयो भने धेरै फाइदा हुन्छ नि त। कमिसन वाइज त काम गर्ने हामीले अब हल्का बिल्डिङमा भन्सार हामीसँग लिङ्क हुन्छ, अब भन्सार हामीसँग लिङ्क भइसकेपछि बुझिहाल्यो कुरा तपाईँहरूले। ठुल्ठुलो प्राइस 200-300 पर्नेलाई 150 अथवा पुरै बुझ्नुहोस् न, नाइक भन्ने कपडाको ब्रान्ड भ्यालु धेरै राम्रो छ नि, नाइक भन्ने कपडाको अथवा जुत्ताको मान्नु, जुत्ताको ल नाइक भन्ने जुत्ताको कपडाको ब्रान्ड भ्यालु राम्रो छ। अब त्यो के हुन्छ भने भन्सार म एजेन्ट भएँ अथवा केही जाने मेरो हाकिमसँग राम्रो लिङ्कअप छ भने मैले त्यो लो क्वालिटीको हालिदिन्छु, नाइक होइन म अर्कै अब पात क्या कुनै एउटा पात ब्रान्डको नाम अब मैले ठ्याक्कै नाम कुनै ब्रान्डलाई म पात चाहिँ भन्दिनँ होइन, सपोज कोही ब्रान्ड फलाना नाम जी लु, जी ब्रान्ड एक सय जी ब्रान्डलाई जी ब्रान्डको म क्वालिटीमा हाल्दैछु त्यो बुट्स भने त्यस्तो त्यस्तो हुन्छ। राम्रो क्वालिटीकोलाई लो क्वालिटीकोमा हाल्ने, त्यो गर्दाखेरि पैसा पनि थोरै देखिन्छ। त्यस्तो त्यस्तो तरिकाले गर्दाखेरि आफूलाई अब उता मालिकलाई भनिन्छ, मालिक लु यस्तो यस्तो माल हो मालिक, अब ब्रान्डको माल महँगो भन्छ भने चाहिँ आफूले यता भन्दैन थोरै कममा मिलाइन्छ, नाफा आफूलाई भयो। त्यसरी गर्न सकिन्छ है। त्यसरी मान्छेले गरिरहेको हुन्छन्, मैले गरिरहेको देखेको थिएँ, तर एक दिन म भएन म पनि त्यो गर्न सक्छु है। तँलाई म टिप्स फर सक्सेस के भन्नु यहाँ हेरौँ ल। Keep learning about custom tariffs code, VAT duty calculation and trade laws होइन। मोटामोटी यो कुराहरू यस्तै हो, हल्का अलिअलि तर तपाईँको ज्ञान तपाईँको राम्रो हुन्छ यो भन्सार सम्बन्धी सबै कुरामा ज्ञान राम्रो तपाईँको बन्छ। त्यही भएर यो कुरा तपाईँले मजाले रट्नु साथी पढ्नु नै होला। तपाईँ भन्सार एजेन्ट हुनुहुन्न भने पनि तपाईँले यो कुरा पढ्नुहोस्, तपाईँलाई काम लाग्छ पछि है। तपाईँको इम्पोर्टरहरूसँग कनेक्सन राम्रो हुन्छ तपाईँको होइन, फ्राइट फरवार्डर्स, ट्रान्सपोर्ट कम्पनीज, अब इन्डियाको कम्पनीसँग कुरियर भयो, कुराकानी राम्रो हुन्छ ट्रान्सपोर्टसँग, दिल्लीवालासँग हुन्छ राम्रो होइन, चिन्जान राम्रो हुन्छ, नयाँ नयाँ नियम कानुन के के छ भनेर मजाले सबै भइसकेपछि तपाईँले मजाले चाहिँ एउटा भन्सार एजेन्टको इक्जाम पास गर्न सक्नुहुन्छ। पास गरेपछि तपाईँ मजाले भन्सार एजेन्ट भइसकेपछि तपाईँको लाइफ मोटामोटी इजियरै हुन्छ काम गर्न, कसैको केही रोकावट टोकावट आएन, मजाले काम गर्न सकियो। ल अहिले मै व्यापारी छु, मलाई एजेन्ट चाहिन्छ, मै व्यापारी छु। अब मैले एजेन्टको लागि गुहार्दै हिँड्नुपर्छ, अब घरि यो एजेन्टलाई भन्नुपर्छ, घरि त्यसलाई भन्नुपर्छ, घरि त्यसलाई भन्नुपर्छ, घरि एउटाले सामान ढिलो ल्याइन्छ, घरि एउटाले राम्रो फोन उठाउँदैन, घरि एउटा ल्याङ ल्याङ गर्छ होइन, दुनियाँ लफडा हुन्छ नि त। त्यसो भएर आफै आफै भन्सार एजेन्ट भयो भने त धेरै फाइदा भयो, सट्ट आफै व्यापारी हुन्छ, आफै माल ल्याउने आफै बेच्ने हुन त। अब यो अलिकति गाह्रो प्रक्रिया छ, अब इक्जाम दिनु पऱ्यो, दुनियाँ लफडा छ, तर भयो भने आफूलाई फाइदा छ। किनभने आफू ल ठिक छ, व्यापारी म नहुला, मेरो छोरा छैन त्यस, मेरो भाइको नाममा म अब भाइ 22-23 वर्ष पुग्यो, 18-19 वर्ष पुग्यो, उसलाई म उसको नाममा म फर्म दर्ता गर्छु, अनि उसको थ्रु म एजेन्ट भएर त मैले माल ल्याउन पाएँ नि त, अनि उसको मालबाट म माल बेच्छु, आखिर म यसै पनि व्यापारी उसै पनि व्यापारी भइहालेँ, त्यस्तो केसमा मलाई फाइदा हुन्छ है। त्यसरी मान्छेले गरिरहेको हुन्छन्, धेरैले गर्छन्। त्यही भएर मजाले चाहिँ अनि आफ्नो सानो कतिवटा दोकान खोल्ने, अनि कतै कहिले काहीँ यसो माल इम्पोर्ट भएको मालहरू ल्याउने हाल्ने होइन, लिङ्कअप राम्रो हुन्छ व्यापारीसँग, व्यापारीले कहिले काहीँ लु सर तपाईँले राम्रो माल भित्राइदिनु भयो, लु एक दुई पिस राख्नुहोस् भन्छ, के भन्छ होइन, राम्रो छ है कमाइ, कमिसन वाइज काम हुन्छ, एकदम राम्रो छ। अनि सामान ल्याइदिएको पोकाको चार्ज लिन्छ, अनि छिराइदिएको चार्ज लिन्छ, फ्लाइट भाडाको चार्ज लिन्छ गाडीको होइन, दुनियाँ चार्जहरू लिन्छ नि, भन्सारकै चार्ज कति लिन्छ, सामानको कम्ती घटाएको चार्ज लिन्छ, चार्ज तपाईँको धेरै चार्ज हुन्छ, कर लिन्छ यति काम गरिदिएको बापत होइन, त्यो दुनियाँ कामहरू हुन्छ। तपाईँलाई एकदम मैले यो भिडियोमा चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू भन्दैछु भन्सार एजेन्ट सम्बन्धी। तपाईँलाई यदि यो भिडियो मलाई ठिक लाग्यो, लामो त भएन, छोटो छोटो भिडियो बनाएँ, कति 8-10 कति मिनटको भयो होला, मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला, तपाईँ गरिहाल्नुहुन्छ, गरिरहनु भएको छ होइन। ल, thank you for watching guys.